यो भन्नुभयो कि मलाई जसले जितायो म त्यसलाई अगाडि बढ्छु, तर हजुर त सम्पूर्ण कालिम्पोङकै विधायक हो नि त त्यो टाइम, र तपाईँले त्यो भन्न कसरी ठिक छ जस्तो लाग्छ हजुरलाई? किनभने त हजुर त सम्पूर्णको रिप्रेजेन्टेटिभ हुनुहुन्छ र योगी आदित्यनाथ साथै कङ्गना रानावत पनि कालिम्पोङ आउनुहुन्छ उहाँहरूको पार्टीको प्रचार प्रसारका निम्ति।
होइन, यस्तो छ हेर,
तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? तपाईँ उहाँहरूकै लेभलमा भएको हेर्नुहुन्छ कि कुन चाहिँ दृष्टिकोणले हजुरले यसलाई हेर्नुहुन्छ?
होइन, म त्यति ठुलो पाराले म हेर्दिनँ।
मानिसहरूले भन्ने गर्छ रुदेन सादा लेप्चाले ठुला ठुला बिजनेसम्यानहरूलाई अघि बढाए, आफ्नो छेउमा भएको मान्छेहरूलाई र आफ्नो शाखा सन्तानलाई मात्रै अघि बढाए बिजनेसहरूमा भन्छन्। यसमा हजुरलाई के भन्नु? विमल गुरुङसँग पनि सम्बन्ध राम्रो थियो, यो सबैलाई सार्वजनिक भएकै कुरा हो। तर अहिले आएर उहाँले हर सार्वजनिकमा जुन सम्मेलनहरू भइरहेछ, यदि रुदेन सादा लेप्चाले फेरि विधायक भयो भने 80% कालिम्पोङको जनताहरू डिप्राइभ हुन्छ भनेर बारम्बार भन्छन्। सामाजिक सञ्जालमा हजुरको एउटा डकुमेन्ट्री पनि देखेको थिएँ, हिजो मात्रै रिलिज गरेको थियो। त्यसमा धेरैवटा स्किम सेन्ट्रलको थियो, जुन चाहिँ पानीको रहेको थियो, बाटोघाटोको रहेको थियो, त्यो सेन्ट्रल बजेटको थियो है। र यो त केन्द्रले दिएको हो नि त, रुदेन सादा लेप्चाले दिएको होइन।
यहाँ सुन, यहाँ सुन,
र यसभन्दा अघिको चुनावमा तपाईँ विधायक हुनुभयो, तर त्यहाँ एउटा भाषण थियो जहाँ तपाईँले भन्नुभएको थियो मलाई जिताउने वार्डमा मात्रै म विकास गर्छु,
त्यो जितिसकेपछिको स्टेटमेन्ट हो।
हराएको वार्डमा गर्दा। कतै कहीँ हामीले यो कुरा म्युनिसिपालिटी क्षेत्रहरूमा देखिरहेको छौँ, बजारतिरको जुन चाहिँ पानीको पाइपलाइनहरू छ त्यो पुरानै पाइपलाइनहरू छ, अहिले पनि बोराले लपेटेर दाउरा हालेर चलाइरहेका छन्। मेन रोड जस्तै ठाउँमा टाउन हलको त्यहाँ मैले धेरै वर्ष अगाडिदेखि त्यहाँ पानी गइरहेको देख्छ। तपाईँ त विधायक हुनुहुन्छ, तपाईँले त त्यसलाई वेस्टेजलाई म्यानेजमेन्ट गर्ने कुनै माध्यम गर्न सक्नुहुन्छ, किन चाहिँ तपाईँले त्योपट्टि ध्यान दिनुभएको छैन? नमस्कार, आज हामीसँग हुनुहुन्छ रुदेन सादा लेप्चा। उहाँ निवर्तमान विधायक हुनुहुन्छ कालिम्पोङको र आउने चुनावमा उहाँ बीजेपीएम पार्टीको उम्मेद्वार पनि हुनुहुन्छ। उहाँलाई धेरैले पोलिटिसियन भनेर चिन्दछ, साथै उहाँलाई एउटा बिजनेसम्यान पनि भनेर चिन्ने गर्दछ। नमस्कार, हजुरलाई स्वागत छ the Sikkim टुडेमा।
Thank you, thank you.
कस्तो हुनुहुन्छ र हजुरको चुनावको प्रचार कस्तो चल्दैछ अहिले?
ठगै छु शारीरिक रूपले चाहिँ, मेन्टली ठिकै छु, अनि मानिसहरूको उत्साह देखेर उत्तेजित छु अनि मोटिभेटेड छु।
हजुर पहिला जेएनएलएफको समयमा एउटा कन्ट्र्याक्टर हुनुहुन्थ्यो है, हजुर नाम चलेको कन्ट्र्याक्टर हुनुहुन्छ है, जुन चाहिँ हाम्रो यो दार्जिलिङ कालिम्पोङ भूभागमा। हजुरले किन चाहिँ राजनीतिमा आउने निर्णय लिनुभयो?
मेरो इच्छा होइन राजनीतिमा। आज पनि म बिजनेस जति इच्छा गर्छु त्यति राजनीति मेरो इच्छाको विषय होइन। तर जुन अहोदा, जुन ठाउँमा म पुगेँ त्यो ठाउँ मानिसहरूले स्वीकारेको चिज, मानिसहरूले जिम्मेदारमा पस्केको चिज मैले हेरौँ न त भनेर स्वीकारिदिँदा जो जिम्मेदार ममा आयो, जति गर्न सकियो धेरै गर्न रहेको छ। त्यो कारणले यसपल्ट पनि पार्टीले उक्त जिम्मेदारमा फेरि तिमी नै जानुपर्छ भनेर दिएको निर्देश अनुसार र मानिसको रिक्वेस्ट अनुसार फेरि चुनाव मैदानमा उत्रिएको छ। त्यो विशेष कुरा चाहिँ के हो भन्दा बिजनेस is business, त्यो मेरो व्यक्तिगत हो। बढेर समाजका त्यस्ता विसङ्गतिका कुराहरूलाई, मानिस असहायहरूलाई, जो बिजनेस गर्छु भन्ने युवाहरूलाई, अनि त्यस्ता हाम्रा मानिसहरूले जो स्कोप छ त्यो कुरा गर्न इच्छा नगरिराखेकोमा प्रोत्साहन गर्नलाई एउटा बिजनेस छुट्ट भूमिकामा उत्रिँदाखेरि मानिसलाई सहयोग पुग्छ भन्ने किन नगर्ने भन्ने उद्देश्यले एक बिजनेसम्यान हुँदाहुँदै राजनीतिक हिस्सादारीमा पनि म छु र त्यसरी नै यहाँ आएको।
र हजुरको यो 5 सालको जुन यो विधायकको टर्म थियो नि त है, हजुरले कति चेन्जेस ल्याउन सक्नुभयो त?
पहिलो सुरु त यङ मानिसहरू जसले हिजो असम्भव सोच्थे व्यापार गर्नलाई, इन्टरप्रेनरसिपमा होस्, कन्ट्र्याक्टरीमा होस्, अन्य बिजनेस गर्नुमा होस्, उनीहरूलाई सबभन्दा ठुलो कुरा इन्सपायर या प्रोत्साहन गर्न सकियो, त्यो म देख्छु। आज जुन प्रकारको हामी चुनाव मैदानतिर हुँदाखेरि जुन प्रकारको एउटा पार्टिकुलर एउटा एजको मान्छेले जो बिजनेस गर्ने इच्छा राख्छ, बिजनेस गरिरहेको छ, उनीहरू ज्यादा हामीसँग आकर्षित छ। त्यसले के महत्त्व बोक्छ भन्दाखेरि हामीले जुन दर्शनमा राजनीतिभित्र पसेका थियौँ त्यसले काम फिल्डमा गर्न थालेको छ। एउटा सोच, एउटा विचारधारागत सोचमा मानिसहरूले असम्भव होइन, अब यो सम्भव छ, कारण उसले सक्दा हामी सक्छौँ भन्ने विचारधारा मानिसमा इन्कल्केट गर्न सफल भएको म देख्छु।
हजुरको यही उत्तरमा म अर्को प्रश्न जोड्न चाहन्छु है।
मानिसहरूले भन्ने गर्छ रुदेन सादा लेप्चाले ठुला ठुला बिजनेसम्यानहरूलाई अघि बढाए, आफ्नो छेउमा भएको मान्छेहरूलाई र आफ्नो शाखा सन्तानलाई मात्रै अघि बढाए बिजनेसहरूमा भन्छन्। यसमा हजुरलाई के भन्नु छ?
एउटा शाखा सन्तानमा नि मैले गर भनेर ठेल्दा न त तान्दा कोही पनि छैन यस पार्टिकुलर व्यवसायमा। कतिले मसिना व्यापारहरू गर्दैछ पनि, दोकान सोकानको व्यवसायहरू गर्दैछ पनि, तर र बिजनेसलाई कन्ट्र्याक्टरी या सरकारी ठेकेदारीहरू जे छ त्यो हाम्रा आफ्नो आफन्तले कसैले गर्न रुचाएनन्। कारण यो एउटा पोलिटिकल ओरिएन्टेड जस्तो जहिलेसुकै फ्लक्चुएसन हुने एउटा विषय पनि हो यो। त्यसभित्रमा एउटा सन्तुलित मगज भएकाहरूले मात्रै गर्ने पनि हो। जोहरू एकदम अब सफ्ट टाइपको मानिसहरू छ उस्तो व्यक्तिहरूले यी कामहरू गर्न पनि सक्दैन। त्यो कारणले हाम्रा मानिसहरूलाई त्योतर्फ म आफैले प्रोत्साहित पनि गरिनँ अनि त्योतर्फ हाम्रा मानिसहरू आकर्षित पनि भएन। यो एउटा दोषारोपण एउटा ठाउँमा छ, तर मानिससँग त्यसको एभिडेन्स होइन होइन रुदेनले यसो गरेको छ भनेर देखाउने एउटा सिङ्गल उदाहरण इक्जाम्पलको रूपमा उनीहरूसँग त्यो एभिडेन्स पनि छैन। त्यो कारणले त्यो बेतुका कुरा हो, त्यो पक्का हो। जो तिमी हरदिन मसँग हिँड्छ भने अल्टिमेटली तिमीलाई त्यसको बेनिफिट हुनसक्छ। तिमी मेरो आफन्त हो या होइन, जातिगत रूपमा, धार्मिक रूपमा, कुनै पनि रूपमा ऊ मेरो आफन्त हो होइन, तर डे टु डे लाइफमा उसँग मेरो सम्पर्क भयो, ऊ मसँग सम्पर्कमा रहिरहे। त्यो कारणले बेनिफिट अल्टिमेटली त्यस्ता मानिसले लिन्छ जो हरेक दिन मसँग भेट्ने गर्छ, उनीहरूले लिने गर्छ। तर त्यो आफ्नो आफन्त भन्ने, आफ्नो जातीय दृष्टिकोणले ऊ एक जातका भन्ने कुरामा जो बेतुका कुरा हो, जो कुनै आधार छैन, त्यो निराधार कुराहरू हो।
र हजुरलाई सहयोग गर्यो भने त्यो मान्छे अवश्य हजुरले माथि लानुहुन्छ त।
सहयोग मात्रै भन्ने कुरा होइन। सहयोग आजले मैले बार बार तिमीहरूले फिल्डमा कतिको याद गरेको छ, म एउटा कुरा भन्ने गर्छु। हामी नेताहरू मन्दिरका घन्टी जस्ता हो, बार बार लगायो भने मात्रै सायद ईश्वरले हामीद्वारा केही सुन्छ भन्ने गर्छु म जहिलेसुकै। मैले भनेको छु, मलाई सहयोग गर्ने त हिजो 58,000 थिए, 58,000ले सबै बेनिफिटले त लिएन, सघाएको त हुन्, थोरैले लिए। कस्ताले लिए? जोहरू मसँग सम्पर्कमा भइरहे, मागिरहे, गिडगिडाइरहे, गरिदेऊ न, भनिदेऊ न, बनाइदेऊ न भन्ने व्यक्तिहरूले त्यसको बेनिफिट लिए। यो म भन्न चाहन्छु। मसँग जोडिएका, मलाई हेल्प गरेकोले बेनिफिट पाउँछ भन्ने त्यो कुरा तर्कहीन लाग्छ। तर त्यस्ता व्यक्ति नत्र त 58,000ले हिजो भोट दिएर म विजय बनेको के 58,000 मान्छे सबैले मैले फाइदा पुऱ्याएँ त नपुऱ्याउनु पनि सक्छु। तथापि त्यस्ता व्यक्तिहरू जसले यसलाई भन्दा हुन्छ भनेर जसले बार बार मन्दिरको घन्टीलाई जस्तो रुदेन लेप्चालाई नकिङ गरिरहे, उसले पक्का फाइदा पुगेको छ, फाइदा गरेको छ।
र विगतको समयमा हजुरको विमल गुरुङसँग पनि सम्बन्ध राम्रो थियो, यो सबैलाई सार्वजनिक भएकै कुरा हो। तर अहिले आएर उहाँले हर सार्वजनिकमा जुन सम्मेलनहरू भइरहेछ, यदि रुदेन सादा लेप्चाले फेरि विधायक भयो भने 80% कालिम्पोङको जनताहरू डिप्राइभ हुन्छ भनेर बारम्बार भन्छन्।
यो त्यो उहाँले ममा त्यो प्रकारको रिफ्लेक्सन खोज्दैछ खासै।
यसमा के भन्नुहुन्छ?
म आयो भने त्यस्तो गर्छु। कारण उहाँको वर्क कल्चर हेर्नुभयो भने पास जति बेला उहाँ पहाडको शासनमा रहे, 48 महिना आन्दोलन, त्यसपछि फेरि 5 वर्षको इलेक्टेड प्रशासनभित्र उहाँ पस्दा अलमोस्ट 8-9 वर्ष छँदाखेरि पहाड जुन प्रकारले तहस नहस बन्यो, धर्मको विरोधमा धर्म, स्पेसली एक पार्टीदेखि अर्को पार्टीको बिचमा जो अन्तर्कलह पहाडभित्र थिए त्यो छ त अहिले छैन, शान्ति छ, त्यो फर्केर आयो, शान्ति फर्केर आयो। एउटा बिल्डिङ जो बजारमा धनी मान्छेले ठुलो बिल्डिङको कन्स्ट्रक्सनको प्रमोट गर्दा मात्रै त्यसको कति पैसा मागेर खान्थ्यो हामीलाई थाहा छ। अनि त्यति मात्रै होइन, उसको अन्डरमा हिँड्ने युथहरूले कति दग्दी दिएर कति त कोठा कोठा हरप गर्दैछ त कालिम्पोङको मेन रोडहरूमा बिल्डिङ बनाउने, जसले त्यो बिल्डिङहरू प्रमोट गरे त्यो प्रमोटर नै बिल्डिङ बनाइसक्दा जेल पसेको थियो। कारण यताबाट एडभान्स थापेर उसले कन्स्ट्रक्ट गरे, दिने बेलामा त्यो खोसिएको थियो, उक्त प्रपर्टी खोसिएर उसको अन्डरमा हिँड्ने युथहरूले खोसेर बेचेर खाइदिएको थियो या त उसले आफ्नो दोकान बनाइदिएको। त्यो सबै कारणले गर्दा तिनी पैसा कमाएर धनी हुने बेलामा ब्याङ्क्रप्ट भए अनि अर्कोलाई कमिटमेन्ट गरेको कुराहरू टाइमली डेलिभर गर्न नसक्दा ती व्यक्तिहरू जेलसम्म पुगेको उदाहरणहरू कालिम्पोङमा छ।
र हजुरले किन उहाँलाई विगतको समयमा सपोर्ट गर्नुभयो त? त्यति बेला किन उहाँको पर्दाफास गर्नु भएन?
म यस्तो कुरा स्पष्ट म के भन्छु, म बिजनेस गर्ने मान्छे मात्रै छु। बिजनेस गर्नेले एउटा उदाहरण एउटा कुरामा काम गर्ने गर्छ, that is कि लात दिने ए दुध दिने गाईको लात सहनुपर्छ। हामी त व्यवसायमा थियौँ, मलाई पोलिटिकली केही कम्प्रोमाइज गर्नै थिएन। व्यापारको एथिक्सले त्यही बताउँछ कि कम्प्रोमाइज गर्न सिकाउँछ।
त्यो कारणले हामी व्यापार गर्दैथ्यौँ र त्यो भित्र उसलाई हामीले एउटा गाई, त्यस्तो गाई जसले दुध त दिन्छ, बेला लात हिर्काउँछ भन्ने कुरामा त्यो सिद्धान्तमा मानिलियो र त्यो कारणले उहाँसँग हाम्रो सम्पर्क र सम्बन्ध असलै थियो।
तपाईँले आफ्नो 5 सालको विधायकको जुन चाहिँ टर्म थियो त्यसमा के गर्नुभयो त जनताको लागि?
सायद हामीले हिजो मात्रै एउटा प्रतिवेदन पेश गऱ्यौँ। 5 वर्ष कालभरि म एउटा विधायक भएर कालिम्पोङ पक्षमा के कति गर्यो त्योभित्र मैले दुई चार कुराहरू भनेको छु। डिपार्टमेन्टल अपग्रेडेसन सबसे च्यालेन्जेस थियो। पिडब्लुडी थियो, तर पिडब्लुडीको फुल फ्लेजेड डिभिजन थिएन, सब डिभिजन थियो। डब्लुबिएसआरडी भन्ने एउटा डिपार्टमेन्ट थियो जसो रुरल एरियाको बाटाघाटाका काम, ब्रिजेसहरूको काम गर्छ, त्यस्ता डिपार्टमेन्ट थियो, त्यो सब डिभिजन मात्रै थियो। अनि दार्जिलिङले तय गर्थ्यो कि कालिम्पोङमा कुन ठाउँमा ब्रिज बनाउने, कालिम्पोङमा कुन ठाउँको बस्तीको बाटो बनाउने। कहिलेकाहीँ 50वटा बाटो बना भनेर दिएको स्किममा दार्जिलिङले छुट्याउँथ्यो, कालिम्पोङमा 15 दिने कि 20 दिने। तर हामीले त्यसबाट छुट्याएर कालिम्पोङलाई स्वनिर्भर बनायौँ। त्यो डिपार्टमेन्टको अपग्रेडेसनसँग हामी सेलेक्सन गर्छौँ र हामी त्यसको डिपिआर बुझाउँछौँ, हामी प्रोजेक्ट माग्छौँ र हामीलाई सिधै प्रोजेक्टको पैसा दिन्छ। यो स्वनिर्भरताको ओड कालिम्पोङलाई बनाउनु नै आज गाउँ गाउँमा बाटोहरू पहिला प्रिभियस एमएलएहरूको तुलनामा कालिम्पोङमा जहाँसुकै हेर्नु हो भने एटलिस्ट जुन प्रकारले रुरल कनेक्टिभिटी वाइज सुधार आउन थालेको छ त्यो गर्न सकेको छ। त्यसरी नै पिडब्लुडीमा लामा लामा बाटाहरू जो हाइवे जस्ता बन्यो, स्टेट हाइवेको स्ट्यान्डर्डमा बढाउनु पर्ने, तर त्यो स्ट्यान्डर्डको बाटो पटक्कै थिएन। त्यसलाई अपग्रेडेसन गर्नमा यथेष्ट पैसा डिभिजन बनिसकेपछि त्यसलाई पनि दार्जिलिङले नै कन्ट्रोल गर्थ्यो। दार्जिलिङको चङ्गुलबाट अलग गरेर कालिम्पोङलाई स्वाधीन एउटा डिभिजन डिपार्टमेन्ट बनाउन सकेको कारणले गर्दा अहिले कालिम्पोङमा हेर्नु हो भने विभिन्न ठाउँहरूमा फास्ट वेमा काम कुरोहरू हुन थालेको छ र कालिम्पोङले प्रचुर मात्रामा ती पैसाहरू पाउन थालेको छ। अर्को कुरा पञ्चायत सिस्टम त डल्लै पहाडको कुरा गरौँ न, कालिम्पोङभरिको लागि मात्रै भएन। पञ्चायतहरू पुनः लागू गरियो, पञ्चायत समितिहरू पुनः लागू गरियो। आज एउटा डेस्क बेन्च पनि थिएन, एउटा टेबल बेन्च पनि थिएन के पञ्चायत समितिको पनि एउटा एक्जिस्टेन्स भन्ने त जिरो भइसकेको थियो। कुनै इम्प्लोइजहरू पनि रिटायर भएर 38 वर्ष त भइसक्यो, पञ्चायत समितिको कुनै स्टाफ पनि थिएन, सब रिटायर भएर भइसकेको। आज फेरि रिक्रुटमेन्टको प्रक्रियामा आज अफिसेसहरू बनेको छ। कमसेकम अर्कै डिपार्टमेन्टको मान्छेलाई ल्याएर भने डिप्लोय गरेर डुवेल चार्जमा उक्त अफिसहरू सञ्चालनमा आउन थालेको छ। त प्रशासनिक सुधार यथेष्ट रूपमा पहाडभरि नै पञ्चायतको पुनः थाल्नेले त्यो सुरुवात गर्नु पाएको छ, त्यसको रिक्रुटमेन्ट प्रक्रियाहरू सुरुवात भएको छ इत्यादि कुराहरू जो बेहिसाब भन्छु म, एक दुईवटा मात्रै होइन, बेहिसाब भन्छ, त्यसमा सुधार आएको छ। निश्चय नै यो काम पब्लिकले बुझेको छ र निश्चय नै योतर्फ म विश्वास गर्छु।
र हिजो मात्रै तपाईँको त्यो रिलिज भयो भन्नुभयो नि, र मैले सामाजिक सञ्जालमा हजुरको एउटा डकुमेन्ट्री पनि देखेको थिएँ, हिजो मात्रै रिलिज गरेको थियो। त्यसमा धेरैवटा स्किम सेन्ट्रलको थियो, जुन चाहिँ पानीको रहेको थियो, बाटोघाटोको रहेको थियो, त्यो सेन्ट्रल बजेटको थियो है। र यो त केन्द्रले दिएको हो नि त, रुदेन सादा लेप्चाले दिएको होइन।
यहाँ सुन्नु, पहिला सुरु चाहिँ हेर्नुहोस्, तपाईँलाई बाउले 10 एकर जमिन दिँदैमा तपाईँको जमिनमा अन्न उब्जिँदैन, धान उब्जिँदैन, केरा उब्जिँदैन, गाई पालिँदैन, बाख्रा पालिँदैन। तपाईँ कतिको जाँगरिलो छ त्यो निर्भर गर्छ। सेन्ट्रलले यहाँदेखि गुजरातसम्म दिनुपर्छ, उनीहरूको कर्तव्य हो, कारण we are tax payer. तर सेन्ट्रलले दिएको फन्ड चाहिँ कुन चाहिँ डल्लै सेन्ट्रलको हो तपाईँले भन्नुहुन्छ। आजको दिनमा पिएमजिएसहरू 50-50 हो। स्टेटमा कति पैसा छ उसले ग्रहण गर्नुपर्छ, सेन्ट्रललाई प्रोजेक्ट कति माग्ने, त्यो अनुसारले स्टेटले हामीलाई कति दिन्छ त्यसमा हामी कति स्टेट गभर्मेन्टलाई कन्भिन्स गर्न सक्छौँ मेरो यहाँको डेभलपमेन्टको निम्ति, त्यो माथि निर्भर गर्ने कुरा हो। जति माग्यो सेन्ट्रलले दिनै पर्छ भन्ने पनि छैन, सेन्ट्रलको एउटा बजेट तय हुन्छ, बेङ्गालमा यति नै दिने, त्योबाट बाँडचुर गरेर मेरो जिल्लामा सबैभन्दा बेसी कि अरू बराबर ल्याउने ट्यालेन्ट मसँग निर्भर गर्छ। केन्द्रले दियो भन्दैमा सबै बराबर लाइक तासको पत्ती बाँटेको जस्तो स्किम कहिले पनि कुनै राज्यले पनि, कुनै डिस्ट्रिक्टले पनि, कुनै विधायक क्षेत्रले पनि पाउँदैन। त्यसमा आफ्नो ट्यालेन्ट, मैले अघि भने बाउले 10-10 एकर जमिन 3वटा छोरालाई बाँट्यो भने 3वटा उब्जनी अलग अलग प्रकारको क्वान्टिटीमा कटनी गरिन्छ, हार्भेस्ट गरिन्छ। त्यो तुलनामा कालिम्पोङ तपाईँ दार्जिलिङतिरको यदि प्रतिवेदन या त त्यो प्रकारको डाटा निकालेर हेर्नु हो भने कालिम्पोङ दुईवटा कालिम्पोङ डिस्ट्रिक्टको दार्जिलिङको तुलनामा अत्यधिक सानो भए तापनि कम्पेरिटिभली कालिम्पोङ तुलनामा डबलभन्दा बेसी काम कालिम्पोङमा हुन सक्नु भनेको सेन्ट्रलले दिएको स्किमभरि भन्ने कुरा होइन। अनि सेन्ट्रलले कुन चाहिँ स्किम दियो? सेन्ट्रलले त बन्द गरेको छ।
तपाईँले 5 वर्ष मभन्दा अगाडि PMJSY जुन तादादमा बस्तीहरूको विकासको निम्ति आउने गर्थ्यो, राजु विष्टको कम्प्लेन गराएपछि अत्यधिक त्यो कामहरूमा रोकावट भयो, आएन। मलाई लाग्छ सेन्ट्रलले दिने जुन चाहिँ 50% बजेटको कामहरू PMJSYहरूमा लास्ट 5 इयर्सभित्र कालिम्पोङमा 15-20 वटा भन्दा बेसी पासै भएन। भयो त सायद त्यहाँ मेन्सन गर्दाखेरि हाम्रो भाइहरूले कम्पाइलेसन गर्दा कसरी भाषा चलायो I don't know, त्यहाँ ज्यादातर पचासी जो फुल फ्लेजेडली स्टेटको पैसाले मात्रै गरिने प्रोजेक्टहरू ज्यादा भएको छ। त्यो मध्येमा रोड्स कनेक्टिभिटीमा त झन् साह्रो बेसी, खालि एकलव्य हो जसमा एकलव्यमा सरकार केन्द्र सरकारको पैसा परेको छ केही अंशमा, त्योभन्दा अरू चाहिँ छँदै छैन। तर केन्द्रले किन अन्य जिल्लामा ठ्याक्कै दिएन? तपाईँले गुगल खोलेर हेर्नुभयो भने अहिले एकलव्य मोडल रेसिडेन्सियल स्कुल राज्यको कतिवटा डिस्ट्रिक्टमा पाएको छ र कालिम्पोङले मात्रै कसरी पायो? म अघि भन्दैछु, जमिन बराबर हिस्सादारीमा हो, उसले कट्नी ज्यादा गर्छ, जसमा ऋतु र अन्नबाली गर्ने तौर तरिका उसँग छ, उसले मात्रै उब्जनी बेसी गर्छ र कट्नी उसकोमा बेसी हुन्छ। त्यही कारण म भन्दैछु हामीसँग ट्यालेन्ट थियो, त्यो कारण हामीले गर्न सक्यौँ।
हामीले कतै कहीँ यस्तो देख्दैछौँ कि रुदेन सादा लेप्चालाई हराउनुको लागि हो कि तपाईँको दुश्मनी भएको कारणले हो कि केन्द्रकै नेताहरू पनि तपाईँको अगेन्स्टमा बोलिरहेको बारम्बार सांसद राजु विष्टले पनि तपाईँलाई सिधै आरोप लाउनु भएको छ, रुदेन सादा लेप्चाले करप्सन गर्छ, सार्वजनिक ठुलो मञ्चबाट भन्नुभएको छ। यसमा हजुरले के भन्नुहुन्छ?
त्यो त मेरो बढोत्तरी हो। आज म आफैलाई म 5 साइडमा मात्रै खेल्दैछु भने मलाई च्यालेन्ज एउटा ठुलो 11 साइडको मानिसहरू आएर मेला ग्राउन्डमा आएर तैँसँग खेल्छु भने म सायद त्यो बराबरको हो कि भन्ने मलाई फिल हुन्छ। त्यो त प्राउड हो मेरो लागि, त्यो त म त्यसमा त म आफैलाई गर्वबोध गर्छु कि आज मलाई हराउनुको लागि विमल दाजु डल्लै राष्ट्रको अध्यक्ष लागि परेको छ भने उहाँकै भाषामा है, मैले मानेको भनेको होइन, गोर्खाको राष्ट्र अध्यक्ष मेरो पछि लागि बसेको छ, सांसदै लागि परेको छ, पोहोर पर त अमित शाहज्यू नै आउनु भएको थियो, यो बेला योगी आदित्यनाथ पनि आउँछ भनेर भन्दैछ। I don't know, आउँदाखेरि म घट्दिनँ नि, म उनीहरू बराबर हुन्छ। कुरा चाहिँ मेरो यो पोलिटिकल स्टेटस र पहिचान भनेको चाहिँ म उनीहरू बराबर हुर्किनु हो, उसले कहाँ घटाउँछ? मलाई ग्राम पञ्चायतको प्रधानले मात्रै गाली गऱ्यो भने चाहिँ म ऊ बराबर भोचिन्छु। मलाई एमपीले गाली गर्दैछ, मलाई राज्यको ठुलै मान्छेले मलाई बिजेपी गर्नेहरूले गाली गर्दैछ भने त्यो तहमा मेरो कद बढेको छ भनेर मलाई त्यसरी गर्वबोध हुने कुरा हो। त्यसले मलाई कतै डिप्रेसनमा फ्रस्ट्रेसनमा पार्छ भने कतै मलाई लाग्दैन, त्यो स्पष्ट हो।
र अहिले हामीले सुन्नमा आइरहेको छ कि योगी आदित्यनाथ साथै कङ्गना राणावत पनि कालिम्पोङ आउनुहुन्छ उहाँहरूको पार्टीको प्रचार प्रसारका निम्ति। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? तपाईँ उहाँहरूकै लेभलमा भएको हेर्नुहुन्छ कि कुन चाहिँ दृष्टिकोणले हजुरले यसलाई हेर्नुहुन्छ?
अनि म त्यति ठुलो पाराले म हेर्दिनँ, तर उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ, उनीहरूले मलाई देखेको दृष्टिकोण चाहिँ सायद यसलाई हराउनु यहाँभन्दा मुनिको मान्छेहरूले चाहिँ सम्भव छैन भनेर क्यालकुलेसन गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। म कहिले पनि कङ्गना राज जस्तो सेलिब्रिटी होइन, न त योगी आदित्यनाथ जस्तो यति ठुलो स्टेटको चिफ मिनिस्टरसँग म आफैले तुलना गर्ने दुस्साहस राख्छु। तर एउटा कुरा उनीहरूको देखाइमा मलाई हराउनु भन्ने कुरा चाहिँ राजु विष्ट जस्तो जो पोलिटिक्समा पुख्त छैन, जो अज्ञानी छ, उनीहरूको लेभलको बात होइन, ऊभन्दा माथिको मानिसले मात्रै सायद उसलाई होच्याउनु सक्छ भनेर उनीहरूको क्यालकुलेसन गराएछ भने त्यसले त कमसेकम मलाई घमण्ड गर्नु त मेरो हक बन्छ। म त्यसरी चाहिँ पक्का म त्यसमा गर्व गर्छु।
र यसभन्दा अघिको चुनावमा तपाईँ विधायक हुनुभयो, तर त्यहाँ एउटा भाषण थियो जहाँ तपाईँले भन्नुभएको थियो मलाई जिताउने वार्डमा मात्रै म विकास गर्छु,
त्यो जितिसकेपछिको स्टेटमेन्ट हो।
हराएको वार्डमा गर्दा। कतै कहीँ हामीले यो कुरा म्युनिसिपालिटी क्षेत्रहरूमा देखिरहेको छौँ, बजारतिरको जुन चाहिँ पानीको पाइपलाइनहरू छ त्यो पुरानै पाइपलाइनहरू छ, अहिले पनि बोराले लपेटेर दाउरा हालेर चलाइरहेका छन्। मेन रोड जस्तै ठाउँमा टाउन हलको त्यहाँ मैले धेरै वर्ष अगाडिदेखि त्यहाँ पानी गइरहेको देख्छ। तपाईँ त विधायक हुनुहुन्छ, तपाईँले त त्यसलाई वेस्टेजलाई म्यानेजमेन्ट गर्ने कुनै माध्यम गर्न सक्नुहुन्छ, किन चाहिँ तपाईँले त्योपट्टि ध्यान दिनुभएको छैन?
यो कुरा चाहिँ अलिकति भन्छौँ। पहिला सुरु चाहिँ जुन स्टेटमेन्ट मैले राखेँ त्यो स्टेटमेन्टमा अहिले पनि म फर्मली त्यहीँ उभिएको छु। किनभने जो फर्स्ट हुन्छ पार्टी चाहिँ उसले पाउँछ, this is quite logic.
होइन त? फर्स्ट भएकोलाई नदिएर चाहिँ म लास्ट हुनेलाई दिन्छु र फेल हुनेलाई पहिला भएर भाइ तैँले दामी गरेस् नानी तेरो पारितोषिक ला भनेर उसलाई दिनु सुरु गर्दिनँ। अझ कन्सोलेसन प्राइज दिनु सकौँला, तर फर्स्ट प्राइज फर्स्ट हुनेलाई दिन्छु। जसले मेहनत गरे उनीहरूको साथमा उभिनु मेरो नैतिक जिम्मेदारभित्र आउँछ। जसले मलाई पास गराए, जुन ट्युटरले मलाई पढाउँदा 100 मार्क्सको म्याथमेटिक्समा 95 ल्याउँछु, म आफै गर्व गर्छु कि उसले जसले मलाई पढाएर 95 ल्याउँछ उसलाई श्रद्धा गर्छु, त्यो मेरो जिम्मेदार हो। जसले मलाई फर्स्ट बनायो लडाइँमा त उसको श्रेय, उसलाई धन्यवाद दिनु त्यो एउटा स्टेटमेन्ट हो, त्यो दिनै पर्थ्यो। तर मैले गर्दै गरिनँ भन्ने कुरा चाहिँ होइन। म्युनिसिपालिटी तपाईँलाई याद होस्, कालिम्पोङ म्युनिसिपालिटीको पानी बेङ्गालभरिको लगभग 13वटा डिस्ट्रिक्टहरूमध्येमा कालिम्पोङमा मात्रै एउटा यस्तो अचम्मको हो जसले पिएचई विभागका एउटा वाटर वर्क्स भन्ने डिपार्टमेन्टले म्युनिसिपालिटीभित्रको पानीको सञ्चालन गरिराखेको थियो। जबदेखि मैले जलजीवन मिसनको काम कुरोहरू पहाडमा हुन थाल्यो, कन्सर्न मन्त्रालयमा गएर मैले कुरा गरेँ, पहिला त्यो सेक्रेटरीलाई गरेँ, त्यस बादमा मन्त्रीलाई गरेँ। अनि उहाँले भन्नुभयो, रुदेन तेरो काम जे छ कालिम्पोङलाई गर्ने गर्न, तेरो सबैभन्दा ठुलो प्रोजेक्ट कति हुन्छ? मैले 250-300 करोड लाग्नै सक्छ भनेर जब भने, उहाँले डिपार्टमेन्टल हेड्सहरू पठाए इन्सपेक्सनको लागि। कालिम्पोङका म्युनिसिपालिटीका चेयरपर्सन वर्तमानमा उहाँ एडमिनिस्ट्रेटर हुनुहुन्छ, उहाँ म लगायत कलकत्ताको टिमहरू गएर आएर बालासन नदीबाट, बालासनबाट पानी जो पम्पिङ गरेर सिङचेलमा लगेछ, दार्जिलिङलाई पिलाएछ, त्यसको टेक्निकल पक्षलाई हामीले पुरा हेऱ्यौँ। त्यसको बादमा त्यसरी नै कालिम्पोङमा किन नगरिने भनेर जब पिएचई विभागबाट ठुला मानिसहरू आएको थियो, हामी हेरेपछि त्यहाँ एउटा यथार्थको कुरा हामीले थाहा पायौँ जो अहिलेसम्म पहाड डल्लै अनभिज्ञ थियो। That is कि म्युनिसिपालिटीलाई दिने पानी कहिले पनि पिएचई विभागले हेर्दैन रहेछ। पिएचई फुल फ्लेजेडली केवल भन्दा केवल रुरल एरियाको पानीसँग जिम्मेदारमा रहने डिपार्टमेन्ट। अनि अहिलेसम्म चाहिँ जिटिएको उक्त विभाग जसले चाहिँ ग्रामीण इलाका मात्रै हेर्नु पर्थ्यो, त्यसैले म्युनिसिपालिटीको पानी पनि सञ्चालनमा लिइराखेको कारणले गर्दा कहिलेकाहीँको त्यसको रिपेयरिङ, नयाँ पाइपलाइन, नयाँ व्यवस्थापन गर्दै जति बेला यहाँबाट डिपिआर बनायो, कोही कोही बेला बार बार बनाएर पठाए तापनि माथिबाट त्यो कहिले पनि पिएचईले त्यसलाई याद गरेन, अनदेखा गर्यो, या त कसै उनीहरूले लेखेन पनि कि तिमीहरूको यस्तो उस्तो। जब मैले त्यो प्रपोजल्सहरू मन्त्रालयमा राख्दा उनीहरूले जब यहाँबाट भेरिफाई गएर डिपिआर बनाउने बेला भयो, त्यति बेला भिजिटमा आउनुभयो हेडक्वार्टरको चिफ इन्जिनियर साहब, उहाँले आएर पुरा हेरेर गएपछि उहाँले कलकत्तामा राखेको विषय के थियो भन्दाखेरि यो चाहिँ म्युनिसिपालिटीमा रुदेनले माग्दै गरेको, कालिम्पोङ एमएलए माग्दै गरेको पानी चाहिँ म्युनिसिपालिटीभित्रको हो, यो रुरल एरियाको पिएचईले गर्ने होइन भनेर जब जनायो। अनि त्यसको बादमा मन्त्रालयले मलाई बोलाइ पठायो, मिटिङ गरेर, रुदेन यो काम चाहिँ तेरो गलत छ, यो प्रपोजल त तैँले युडी अर्थात् अर्बन डेभलपमेन्ट मन्त्रालयमा पठाउनुपर्छ, यो पिएचईमा होइन। त्यसपछि त्यसलाई संशोधन गरेर मैले जिटिएलाई भने यो त जिटिएको होइन, जिटिएको पिएचईले राख्नु हुँदैन, यो त कालिम्पोङ म्युनिसिपालिटीले यसलाई ह्यान्डओभर गर्नुपर्छ। म्युनिसिपालिटीलाई ह्यान्डओभर गरेपछि त्यहाँबाट पछि सर्वे आएको कुरा अमृत जल परियोजना जो युडी डिपार्टमेन्टको अन्तर्गत आउने गर्छ। हाम्रोमा चलाउँदै गरेको प्रशासन नै हिजो टेक्निकली रङ थियो, प्राविधिक रूपले बिल्कुल गलत तरिकाले चलाइराखेको घिसिङ शासनदेखि नै यस्तो हुँदै आयो। पञ्चायत घरि गर्छ घरि गर्दैन, त्यसमा रिक्रुटमेन्ट बन्द भयो। आज 500 जनाको भन्दा बढी भेकेन्सी हुँदाहुँदै 15-20 वर्षदेखि भेकेन्सी त्यसै बस्दा पनि रिक्रुटमेन्टको प्रक्रियाहरू हुनै सकेन, कारण पञ्चायत नै थिएन इत्यादि कुराले मैले यो पनि भनेको छु लास्ट 5 वर्षमा जब म उठेको थिएँ, प्रशासनिक सुधार जबसम्म हुँदैन मानिसलाई सठिक रूपमा फेसिलिटीहरू उपलब्ध गराउन सक्दैन। आज हेर्नु हो भने तबदेखि पछाडि अहिले पानीको समस्या हुँदा हिजो जिटिएको अफिसको घेराउ गर्थे, अहिले त्यो कुरा कालिम्पोङका एडमिनिस्ट्रेटरले गरिरहेको छ। यो सबै सिस्टमलाई संशोधन नगरी कालिम्पोङको पानीको व्यवस्थापन गर्न सक्दैन थियो। अहिले फुल फ्लेजेडली रिटर्न एमओयु भयो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भयो बिट्विन जिटिए अनि कालिम्पोङ म्युनिसिपालिटी, र कालिम्पोङ म्युनिसिपालिटीले फुल फ्लेजेड पानीको जिम्मेदारी लिएपछि सुचारू रूपले अहिले काम हुन थाल्यो। अमृत जल परियोजना कालिम्पोङमा लागू भइसकेको छ, 279-69 क्रोर्सको आसपास फन्डहरू आवन्टित भइसकेको छ, टेन्डर प्रक्रिया सकिएको छ, फरेस्टमा सानसानो प्रब्लम्सहरू चलिरहेको छ र स्पेसली रेलवे या त नेसनल हाइवेभित्रको जमिनलाई लिएर सानसानो एनओसी निकाल्ने प्रक्रियाहरू चलिरहेको छ। तर यो कुराहरू देख्ने गरेर यो चाहिँ रुदेनले गर्यो भनेर नयाँ पाठ देख्दैन, तर सिस्टम भोलिलाई मात्र होइन, पर्मानेन्टली सिस्टमलाई सिस्टमेटाइज गर्नमा हामी सफल भनेका छौँ र हाम्रो दूरदृष्टि राख्छौँ। मानिसलाई इमिडिएट दिने कुरामा होइन, तर त्यो काम गरौँ जसले अहिलेसम्मको रोगलाई पूर्णतया त्यो रोगबाट कालिम्पोङलाई या पहाड डल्लैलाई त्यो रोगबाट चाहिँ इराडिकेट गरौँ भन्ने खालको हाम्रो पोलिसी हाम्रो दर्शनमा रहेको छ। किनकि हामी धेर यी सबै कुरामा अनुभव नभए तापनि हामी यति निपुणता राख्छौँ। प्रशासनिक रूपमा कहाँ टेक्निकली मिस्टेक भइरहेछ त्यसको सुधारले मात्रै भोलि सठिक हुँदै जान्छ अनि त्यसले स्थायित्व राख्छ भन्ने कुरामा ज्यादा म फोकस छु। र हामीले ठ्याक्कै म्युनिसिपालिटीमा काम नगरेको भन्ने होइन, तर हिजो गरेको कुराले आज पक्रिने भएको छैन, तर सिस्टमलाई स्ट्रिमलाइन गरिदिएका छौँ जसले भविष्यमा यो कुरा सिस्टमेटिक रूपमा कालिम्पोङले त्यसको फाइदा लिनेछ, यो म विश्वास गर्छु।
हजुरले मलाई यो भन्नुभयो कि मलाई जसले जितायो म त्यसलाई अगाडि बढ्छु, तर हजुर त सम्पूर्ण कालिम्पोङकै विधायक हो नि त त्यो टाइम, र तपाईँले त्यो भन्न कसरी ठिक छ जस्तो लाग्छ हजुरलाई? किनभने त हजुर त सम्पूर्णको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। र
होइन, यस्तो छ, हेर्नुहोस्, हामी क्याडर्सहरूको लिडर हौँ पहिला सुरु। त्यसो त म एमएलए उठिसक्दाखेरि बिजेपीहरू कम्पिटिसनमा किन हुन्छ त? म मेरो क्याडर्सहरूको, मेरो समर्थकहरूको फर्स्ट प्रायोरिटीमा राख्नै पर्छ, राख्नै पर्छ, त्यसमा कुनै दुईमत छैन। आज पनि म त्यतै भन्छु, मानिसले भाषाले जेसुकै भन्योस्, यो कुरा डिप्लोमेटिक हुनुपर्छ होला सायद। किन जुन बेला म एमएलए भइसकेँ नि, स्टेटले फरेस्टको एनओसी 3 दिन कि 4 दिनमा दियो, एनओसी र नोटिफिकेसन कि ओन्ली फर कालिम्पोङ। किन कालिम्पोङबाट म जितेर गएँ, राज्यले सोधे मलाई त कालिम्पोङमा फर्स्ट काम के गर्छु, मैले भने पटापर्चा फरेस्टबाट सुरु गर्छु भने, अनि उनीहरूले तुरन्त पर्सि निकोर्सीको दिन त नोटिफिकेसन दिइसकेको थियो, तर दार्जिलिङ खरसाङलाई किन दिएन? तर त्यो चिज त उभिएर ममता ब्यानर्जीले कहीँ भनेन नि, हामीले जितेको ठाउँमा मात्रै गर्छौँ, हारेको ठाउँमा चाहिँ हतपत गर्दैनौँ भनेन। तर त्यो पोलिटिकल डिप्लोमेटिक रूपमा उनीहरूले नभन्ला, तर म किन डिप्लोमेटिक हुनु बेसी, त्यति बेसी चाहिँ म जो छ म खुलेर बोल्छु, स्ट्रेटली बोल्छु, जे छ त्यो सही हो। आज दिनमा मैले जसले भोट दियो मैले थाहा पाइरहेको छु यसले भोट दिएको, अन्त उसले दिएकै छैन, उसको फेभरमा बराबर उभिनु भने मलाई सपोर्ट गर्नेलाई किन हतोत्साही बनाउनु? मेरो जिम्मेदार जो मसँग उभिएको छ रुदेन लेप्चा उसको निम्ति प्रायोरिटी बन्नुपर्छ। म स्पष्ट छु त्यो विषयमा, चाहे जुनसुकै तर्क राखोस् पोलिटिक्स जान्नेहरूले, डिप्लोमेटिक हुनुपर्छ, स्ट्रेट बोल्नु हुँदैन भन्छ, तर म त्यस्तो हुन सक्दिनँ। म स्ट्रेट छु, स्ट्रेट भन्नुपर्छ। यो कुरा त्यो साहस राख्नुपर्छ ताकि मलाई सघाउने भाइ होस्, बहिनी होस्, बाबा होस्, आमा होस्, मित्र होस्, कोही पनि परिस्थितिमा जुनैसुकै मानिस होस्, मेरो प्रायोरिटी मैले जानेसम्ममा जसले सघाएको छ कमसेकम उसको दुःख सुखमा नसघाउने भन्दा उसँग ज्यादा उभिनुपर्छ भन्ने मेरो कर्तव्य म देख्दछु।
हजुरले मलाई जुन चाहिँ म्युनिसिपालिटी एरियाको पानीको विषयमा भन्नुभयो नि त है, तर अमृत 2.0 जुन चाहिँ फन्ड आउने बित्तिकै सकियो भनेर एउटा उयो पनि छ नि त, चर्चा पनि छ यो कुरा दार्जिलिङ कालिम्पोङमा, यसमा हजुर के भन्नु?
कसरी सक्नु? दार्जिलिङको त हेर्नुहोस् पहिल्यैबाट पानीको काम भइसकेको छ, त्यहाँ डिस्ट्रिब्युसन लाइनहरूमा मात्रै सायद अमृत टूको पानी चलायो, अमृत टूको पानी चलायो होला दार्जिलिङमा डिस्ट्रिब्युसन माथि मात्रै। अमृत जल परियोजना सुरु नहुँदै दार्जिलिङमा 2 लाइनको पानी पहिल्यै सुरु सञ्चालित छ, त्यो सिङचेलमा चलाइराखेको हो। कालिम्पोङमा एउटा जनसङ्ख्या पनि मुख्य कारण थियो कि पहिला 1,50,000 भन्दा माथि या 50,000 भन्दा मुनिको कुरा पनि चलिराखेको थियो, तर पैसा सकियो भने टेन्डर गरेर वर्क अर्डर किन दिन्थ्यो त? वर्क अर्डर दिइसकेपछि त्यो काम कुरोहरूको सुरुवात भइसकेको छ। पानी पैसा सक्नु भन्ने कुरा चाहिँ कसरी सक्छ? ट्याक्स पेयर मर्नुपर्छ अनि पैसा सक्छ सरकारको। भारतमा त ट्याक्स पेयर त बढिरहेको छ दिनौदिन। तपाईँले हेरेर ट्याक्सको एसेसमेन्ट गर्नुभयो भने पोहोरभन्दा योपालि ट्याक्स बेसी दिँदैछ। जबसम्म ट्याक्स पेयर मर्दैन त्यो देशमा पैसा कसरी सक्छ? सक्दैन। पैसा सकेको छ भने एउटा फाइनेन्सियल इयरमा केही कमजोर भयो होला, नयाँ फाइनेन्सियल अब स्टार्ट भयो, यो फिस्कल इयरमा अवश्य त्यो एड हुनेछ र काम कुरोको एक्जिक्युसन हुने नै छ। त्यो त एउटा फाइनेन्सियल इयरमा कोही कोही बेला सक्नु सक्छ, कारण काम सुरुवात हुँदा हामी 25-26 को फाइनेन्सियल इयरको क्लोजिङ स्टेजमा थियो, अब त 26-27 चल्दैछ। त्यो कारणले त्यसलाई त्यो दृष्टिकोणले फाइनेन्सियल ट्रान्जेक्सनको दृष्टिकोणले हेर्नुपर्छ। फाइनेन्सियल इयर 2025-26 मा सायद हुनसक्छ, पैसा सकेको पनि थियो होला अवश्य, तर त्यसलाई तानेर अब त नयाँ वर्ष सुरु भएको छ, एकोर्डिङली हुनैसक्छ त्यो कुरालाई। त्यसमा त टेक्निकल्ली त्यसलाई स्वीकारौँ न।
र यो आउने चुनावमा हजुरले जित्नुभयो भने हजुरले के कस्तो काम गर्नुहुनेछ? हजुरको मेनिफेस्टोहरू के कस्तो रहेछ? हजुरको भिजन के कस्तो छ?
पहिला सुरु त हेर्नुहोस्, हामीले भन्यौँ कालिम्पोङलाई फराकिलो बनाउनुपर्छ। फराकिलो त इन the sense त्यही बाटोलाई ठुलो बनाउनुपर्छ, वाइडनिङ गर्नुपर्छ भनेर त पोसिबल छैन। 10वटा बिल्डिङ भत्काएर बिल्डिङ बनाउन सक्दैन। योगी आदित्यनाथले जस्तो जो बिहारमा बनाइरहेको छ त्यो कालिम्पोङ हामी सक्दैनौँ, हामी डोजर बाबा हुन सक्दैनौँ।
तर जे सक्छौँ, जे जमिनहरू कालिम्पोङमा उपलब्ध छ, जे अल्टरनेटिभ रुटहरूद्वारा खोलेर कालिम्पोङलाई केही हदसम्म कन्जेसन फ्री बनाउन सक्छौँ, त्यो हामीले आफ्नो भिजनलाई स्पष्ट रूपमा जब जब म्युनिसिपालिटीतिर केन्द्रित स्पिचहरू गर्ने मौका पाएछ भनेका छौँ। मानिसहरू नजिक आउँदा के कस्ता योजनाहरू लिएर चुनाव मैदानमा उत्रिनु भएको छ त्यो कुराहरू त्यहाँ स्पष्ट गरिएको छ। सायद त्यसको एन्सर यहाँबाट दिइराख्नु म जरुर महसुस गर्दैन, किनभने 18 तारिकदेखि उता म्युनिसिपालिटीको लेभलमा हामीले क्याम्पेन गर्नै छ, त्यस ताक राखौँला नै। अनि दोस्रो भने ग्रामीण इलाकाभित्र जुन गतिमा प्रोग्रेस हुनुपर्थ्यो त्यसलाई अझै प्रगाढतामा ल्याउनु कालिम्पोङमा नाबार्ड जस्ता ब्याङ्क, जो राष्ट्रिय ब्याङ्क जसले ग्रामीण क्षेत्र र रुरल एरिया तथा एग्रिकल्चर सेक्टरमा जुन चाहिँ फन्डिङ गरेर बस्तीलाई को जीवनलाई इकोनोमिकली भायबल बनाउने जुन चाहिँ उनीहरूसँग त्यो फन्ड दिने ब्याङ्क छ, कालिम्पोङमा अहिलेसम्म स्थापित गर्नु नसकेको कुरामा म खेद प्रकट गर्छु। त्यसको मुख्य कारण रहेको ब्लकको बाइफर्केसन नहुनु हो। अर्थात् क्राइटेरिया वाइज मिनिमम पनि 4टादेखि माथि 5वटा ब्लक मिनिमम हुनु पर्दाखेरि उक्त मापदण्डमा कालिम्पोङ सफल हुन सकेन लास्ट 5 इयर्समा। र हामी कोसिस गर्दैछौँ कि 2टा ब्लक होस्, त्यसमा झन्डै झन्डै ब्लक 3 को त बाइफर्केसन हुनेवालै थियो, तर हाम्रै भित्रको अन्दरुनी झगडा, कसै 44 नम्बरको सभासद र उहाँहरूको पक्षधरहरूले भन्दै थियो कि 44 नम्बरमा ब्लक राख्नुपर्छ, 45को युवाहरू होस्, यहाँका मानिसहरू पब्लिकले 45मा हुनुपर्छ भने जुन दुविधाभित्र हामीले डिसाइड गर्ने एउटा ठाउँमा हामी पुग्न सकेनौँ। तथापि त्यो धेरथोर सामान्य भएको छ। आउँदो दिनमा ती सबै मिसअन्डरस्ट्यान्डिङले डिस्टर्ब गर्छ भन्ने मलाई लाग्दैन र निश्चय नै हामी ब्लक बाइफर्केसन गर्न सफल हुने साथै उक्त ब्याङ्क्सहरूलाई यस ठाउँमा अवस्थित गर्न सकियो भने ग्रामीण इलाकामा जुन चाहिँ विकास हुनुपर्छ त्यसलाई अझै प्रगाढताको साथमा कालिम्पोङलाई अगाडितिर लान सक्छ। किनभने लास्ट 5 इयर्समा सेन्ट्रलले दिने आरआइडिएफहरू आजकल दिँदैन, राज्यले मात्रै दिन्छ। अनि राज्यले मात्रै दिने पनि एकदम अत्यधिक कालिम्पोङ डिस्ट्रिक्ट भइसक्दा पनि यसको अफिसहरू सेटअप नगरेर दार्जिलिङको कोटामा नै कालिम्पोङले पनि 2-4वटा स्किम पाउने गर्छ। त्यो कारणले कालिम्पोङ जहिलेसुकै डिप्राइभ भइरहेछ। यस स्थितिमा हामी चाहिरहेका छौँ यसलाई ब्याङ्कलाई यहाँ ल्याउन सक्यो भने चाहिँ आरआइडिएफद्वारा धेरै ठुल्ठुलो ब्रिज, आज हामी एउटा ब्रिज पनि देख्यौँ जहाँ बनिएको छैन। यस्ता धेरै रोड्सहरू छ जसलाई सुधारेर लानुपर्छ, रोडको स्ट्यान्डर्ड वाइज अलिकति अपग्रेड गर्नुपर्छ हाम्रो बाटाघाटाहरू। त्यो सबैमा पैसा लगाउनु हो भने लगाउने डिपार्टमेन्टको इस्टाब्लिसमेन्ट प्रथम चरणमा काम गरिनुपर्छ, यही मात्रै सठिक हो। त्यो नगरिन्जेलसम्म ग्रामीण एरियाको कृषि क्षेत्रमा होस्, टेक्निकली भनौँ न, जो अहिले प्राविधिक युगमा छ भने टेक्निकली रूपमा यसलाई अपग्रेड गर्न सकिन्न। त्यो कारणले नै ग्रामीण स्तरलाई अझै बढाउनु भने यी यस्ता डिपार्टमेन्ट, यी यस्ता ब्याङ्क्सहरू कालिम्पोङमा ल्याइनुपर्छ जसले ग्राम विकासको निम्ति, कृषि विकासको निम्ति थप जति गर्यो त्योभन्दा बेसी गरेर लाने हामी देख्छौँ। त्यही कारणले यही दर्शन लिएर फेरि चुनाव मैदानमा दोस्रो चरणको निम्ति म तयार छु र त्यही फिल्डमा म छु।
ग्रामीण क्षेत्रको कुरा गर्नुभयो नि त है, र तपाईँले कतै कहीँ डेमोग्राफी चेन्ज गर्ने पनि काम गर्नुभयो भनेर बारम्बार मानिसहरूले भन्ने गर्छ। बाहिरको मान्छेहरूलाई कालिम्पोङमा तपाईँले शरण दिनुभयो भन्ने यो कुरा पनि धेरै चर्चामा रहेको छ, यसमा हजुर के भन्नुहुन्छ?
न त मेरो लस छ, न त म जमिनको ब्रोकर हो। जसले भन्दैछ उनीहरूको म अध्ययन छैन। जमिन कसले बिक्री गर्दैछ? ब्रोकरले। र जमिन जसकोमा छ उसले बेच्छ। मेरो त आफ्नै जमिनहरू छ, म ट्राइबल हो, किन उनीहरू ज्यादा जेनरल क्लास हुन्छ? कुन ग्राउन्डमा भन्दैछ? एउटा हेर्नुहोस्, दोषारोपण गर्नु त आजको दिनमा मरेको नेहरूलाई पनि दोषारोपण गरिरहेको छ, जिउँदोलाई छोड्नुहोस् न, च्यानबाट निकाली निकाली दोषारोपण नेहरूलाई पनि लगाइरहेको छ। आजको दिनमा मरेर गएको महात्मा गान्धीलाई झन् गलत दिशातर्फ लगिरहेको छ। दोषारोपण एक ठाउँमा छ। रुदेन लेप्चालाई लगाएको पोलिटिकल आरोपमा यस डेमोग्राफी नै चेन्ज गर्ने विषयमा रुदेन लेप्चाले जमिन ब्रोकर गर्दै गरेको, पहाडको जमिन बेच्दै गरेको कसलाई भने बरु म जहिले पनि भन्ने गर्छु, फराकिलो बाटो बनाऊ, मर्दा सोर्दाखेरि एउटा तिम्रो घरको अगाडि एउटा भेन राख्दा, एउटा एम्बुलेन्स राख्दा अर्को गाडी सजिलोसँग पास होस्। अनि जब जब राम्रो गाउँ सुधार भएर नयाँ बाटाघाटो आउँछ, चाहेको जति सबै जमिन नबेच, ए बेच्नु के अरे र पैसा किन्नु आएको जति सबै गाहकीलाई जमिन नबेच, जसले गर्दा लिगेसी वाइज हिजो राजाले उसको छोराछोरीलाई आफ्नो राजदरबार छोडेर गए, ठुला व्यापारीले व्यापार छोडेर गए, तर जससँग जमिन छ कृषकहरूसँग त्यो जमिन भएको जति सबै बेचेर गयो, तिम्रो छोरा नातिलाई लिगेसी वाइज छोडेर जाने धन सम्पत्ति एसेट तिमीसँग के हुन्छ?
नबेच भन्ने शिक्षा गर्छौँ। यही शिक्षा जसले दोष लागेको छ विमल दाजुले कसलाई भन्यो, कसलाई भन्यो? अनि उसले यो तर्फमा हिजो रोकथाम गरेको कुराहरू के छ, यो कुराहरू पो उहाँले आजको दिनमा कालिम्पोङलाई जवाबदेहिता, दार्जिलिङलाई जवाबदेहिता राख्नु पर्ने। हामी त 5 वर्षदेखि छौँ, हामीलाई त रुदेन कालो हो कि गोरो छ चिनिसक्यो कालिम्पोङले। उसले डिफाइन गरेर रुदेन लेप्चालाई न त कालो बनाउन सक्छ न त गोरो बनाउन सक्छ। हामी मानिसको माइन्डमा पसेका छौँ, मनमा पसेका छौँ, हामी त्यसरी पसेका हौँ। हामीले मानिसलाई झुक्काएर होइन, सत्य बोलेर आज रुदेन लेप्चालाई हराउनुको लागि विमल दाजु, जिएनएलएफ, क्रामापा, गोरा निमु, बीजेपी आफै लागि पर्दा पनि आछु आछु पर्नेसम्म भइसकेको व्यक्तिलाई त्यो खालको दोषारोपणले हुन्छ। म मेरो खुसीले एक्लै नाच्दैछु यहाँ होइन, पब्लिक मसँग छ। पब्लिक उठेका कुरा हामी यथार्थको कुरा गऱ्यौँ, कहिले पनि मानिसलाई भावनात्मक कुरा गरेर मिसलिड गरेनौँ। हामी भन्यौँ हामी व्यवहारिक राजनीति गरौँ, let us be practical भन्ने विचारधारा राख्यौँ। त्यसोसले मानिसहरू हिजोभन्दा आज बढेर आएको छ। आज एक्लै त जित्नै सक्दैन बीजेपीले भनेर कम्प्रोमाइज गरे, बरु विमल दाजुलाई गएर कम्प्रोमाइज गरे। जति बेला जुत्ताको साइज पैसा नर्थ भन्छ भनेर त्यति तिरस्कृत भइसकेको व्यक्तिलाई पक्रेर आज उसको बैशाखीमा मात्रै भोट जित्न सक्छौँ भन्ने सम्मको हामीले पार्न सक्यौँ भने अझ रुदेन लेप्चालाई उनीहरूले कलङ्कित गर्ने हो कि विवश छन्, उनीहरू घोडा टेकेको छैन। आज हामीलाई हराउनको लागि आइजिजिएफ जस्तोलाई एउटा त्यो भोट काटिङ गर्छ जसले चाहिँ रुदेनको ब्याकमा सबैभन्दा दह्रो छ भने आइजिएफले क्यान्डिडेट दिन्न भन्दा भन्दै पैसा दिइवरिकन बीजेपीले कालिम्पोङमा एउटा त्यो ब्याकग्राउन्डको मान्छे जसलाई चाहिँ रुदेन लेप्चाको पक्षको भोटलाई केही हदसम्म काटियो भने बीजेपीले सहज रूपमा जित्नुपर्छ भनेर लागि पर्नुको पछाडि हाम्रो असफलता होइन, बुझ्नु त, हामी असफलता होइन, हाम्रो यो सफल भएका हौँ। त दोषारोपण त जे लाउँदा पनि हुन्छ, त्यसको एभिडेन्स प्रस्तुत उनीहरूसँग के छ त? त्यो कारणले त्यो बेतुका कुराहरूमा म जवाबदेहिता राख्नु जरुरी महसुस गर्दिनँ। उहाँहरू शिक्षित ठिकसँगले होइन, जसले मौका पाए मौकालाई ठिकसँगले प्रयोगमा ल्याएन, ऊ आफै कुर्सी ठेलिरहेर लडाएर जङ्गल भागेपछि फ्रस्ट्रेसनमा आए, फर्केर आएर सफल नहुँदाखेरि त्यो फ्रस्ट्रेसनमा 10वटा कुरा भनिबस्छ। त्यो कुरा पहाडको मानिसले त्यो पक्षलाई विश्वास गरेर अध्ययन गर्ने विशेष सब्जेक्टमै आउँदैन भन्ने लाग्छ मलाई।
र मेरो अन्तिम प्रश्न हजुरलाई है, हजुरले जुन यो 5 सालमा के गर्नु सकिन जस्तो लाग्छ आफ्नो जनताको लागि र आउने समयमा गर्नुहुनेछ?
धेरै कुरा गर्नु सकेको छैन, चोरु म गर्छु भनेर सोचिरहेको छ, त्यही गर्नु छोडिएका कुराहरू। दबाई खोला गयौँ अघि, दबाई खोला जो ताङतामा लास्ट पुग्यौँ हामी, त्यो ठाउँमा गर्नु नसकेको ब्रिज छ, त्यसमा टेक्निकल रूपमा धेरै दुविधाहरूको सामना गर्नु पर्यो, गर्नु सकेन। मैले भने जस्तो नाबार्ड जस्ता ब्याङ्क्सहरूलाई कालिम्पोङमा स्थापित गर्न सकेन, त्यसबाट धेरै ग्रामीण र विशेष ग्रामीण क्षेत्र र कृषि क्षेत्रलाई उन्नति गर्न सक्छ नगरेका कुराहरू छ। किन ब्लक बाइफर्केसन भएको थिएन, डिभिजन सब डिभिजन बाइफर्केसन हुन सकिराखेको छैन इत्यादि काम कुरोहरू गर्न नसकेको विशेष झट्टै र सिधै देखिने कुराहरू हो, जसमा म आफै खेद प्रकट गर्छु। यी कामहरू हाम्रो दृष्टिकोणमा गर्न नसकेकोमा म आफै खेद प्रकट नै गर्छु। त्यही कारण यी नै हो जो मैले गर्न सकिनँ।